1 कप चामललाई धोई पखाली गरेर अब आधा घन्टा रेस्टमा राख्छु। त्यसपछि चामललाई फुलाएर 1 घन्टा भइसकेको छ। अब खिर बनाउने तयारीमा त्यसको लागि ड्राई फ्रुट घिउमा भुटिसकेको छु। काजु, बदाम र नरिवल छ। त्यसै गरी 1 कप चिनी, यतिले पुग्यो भने पुगिहाल्यो, पुगेन भने थप्नेछु। अब दुध मैले 2 लिटर दुध लिएको छु। अब यसलाई राम्रोसँग उमाल्छु। ड्राई फ्रुट भुटिसकेपछि थोरै घिउ बाँकी छ, यसमा आधा चम्चा घिउ राखिसकेँ। त्यसपछि अब यसरी चामल राखेर यसलाई 1 मिनट मात्रै भुट्छु। अब यसरी 1 मिनट भइसकेको छ। यसमा म पहिला सुरुमा पानी राखेर बनाउँछु। सबैभन्दा सजिलो तरिका खिर बनाउनको लागि चाहिँ। अब पहिला यसलाई म पानी राखेर भात बनाउँछु। यसरी थोरै पानी राखेर अब यसलाई एकछिन 2 सिटी लगाउँछु। त्यसपछि अब मेरो भात पनि पाकिसकेको छ। त्यसपछि दुध पनि 2 लिटर दुध राम्रोसँग उमालिसकेको छु। अब हेर्नुहोस्, मैले 2 लिटर दुधमा अलिकति बचाएको छु, बाँकी सबै राखिदिएको छु। अब यसलाई बिस्तारै सानो आँचमा मिडियमभन्दा कम, लोभन्दा अलि माथि यसरी अब यसलाई पकाउँदै जान्छु। कम्तीमा पनि आधा घन्टा जति लाग्छ। अब यसै अवस्थामा चिनी पनि राखिदिन्छु। चिनी आधा कप, धेरै गुलियो होला, थोरै बचाउँछु। धेरै गुलियो भए पनि खान सकिँदैन। नरिवल पनि अहिले राखिदिन्छु। अब यो चाहिँ लास्टमा मिसाउँछु, थोरै डेकोरेटको लागि राख्छु। अब चलाउँदा चलाउँदै बाक्लो भइसकेको छ। अझै 2-3 मिनट पकाउँछु, त्यसपछि रेडी। हेर्नुहोस् है त, यस्तो भयो। अब यो तातो भएको हुनाले मात्रै अलिकति पातलो जस्तो लागेको, पातलो होइन, ठिक्कको देखिन्छ। अब यो अलिकति चिसो भए पनि जम्छ। अब रेडी अवस्थामा आइसकेको छ। हेर्नुहोस् है त खिर। आगो निभाइदिन्छु। त्यसपछि केही घन्टामा यो चिसो हुन्छ अनि खानलाई पनि मिठो हुन्छ। अझै सर्भ गर्न बाँकी नै छ होइन, पछि देखाउँछु। अब यो अलिक तातो छ, यसलाई अब रेस्टमा राख्छु। हेर्नुहोस् है त कति राम्रो बनेको छ।
अब खानको लागि खिर तयार भइसकेको छ। हेर्नुहोस् त यसको लुक्स कति राम्रो यम्मी देखिन्छ। हजुर।